नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस वर्तमान सत्ता समीकरण भत्काउने चलखेलमा लागेको आरोप लगाउनु भएको छ। आइतबार झापामा दोस्रो बितामोड नगर अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा अहिले अस्थिरता रहेको बताउनुभयो। उहाँले राजनीतिक अन्यलको अवस्थामा मुलुक रहेको बताउनुभयो। महासचिव पोखरेलले नेपाली काङ्ग्रेसले संसदमा अवरोध सिर्जना गर्ने दुष्प्रयत्नबाट अस्थिरता सिर्जना गरी सरकारमा सहभागी हुने चलखेलमा लागेको बताउनुभयो। आफू सरकारमा पुग्नका लागि काङ्ग्रेस संसदलाई बन्धक बनाउनका लागि परेको जिकिर गर्नुभयो।
आज मुलुकमा जुन प्रकारको अस्थिरता छ, राजनीतिक अन्यल छ, आज जुन प्रकारले संसदलाई नेपाली काङ्ग्रेसले अवरोध सिर्जना गर्ने दुष्प्रयत्न गरिरहेको छ, त्यसका पछाडिको कारण के हो त भन्दाखेरि अझ ज्यादा अस्थिरता सिर्जना गर्यो भने नयाँ समीकरण भत्काउन सकिन्छ र फेरि आफ्नो समय सहभागितामा गठबन्धनको राजनीति अगाडि बढाउन सकिन्छ भन्ने खेलमा नेपाली काङ्ग्रेसले संसदलाई बन्धक बनाउन खोजिराखेको छ।
महासचिव पोखरेलले देशलाई राजनैतिक स्थायित्व आवश्यक रहेको भन्दै राजनीतिक स्थायित्व प्रदान गर्ने सामर्थ्य नेकपा एमाले जुटाउन नसकेको बताउनुभयो। उहाँले मिसन 2084मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो।